सिँगै सुँगुर पोलेर खाने, सिँगै
अब सिँगै तोसर्दी खाने।
भैँसीको सुकुटी बनाएर खाने भनेर हिँडेको हामी। यहाँ बिच बाटोमा आएर अलपत्र परेको छ। Hello, asha dipsali vlogमा यहाँ सबैजनालाई स्वागत छ, नमस्ते। एक ठाउँको flight त cancel थिएन रहेछ र आइयो। अर्को ठाउँमा आइपुग्दाखेरि flight नै cancel. उता जाँदा उता जाँदा बुझ्दा के गर्दा ओर्दा यता help सेन्टरको मान्छेहरू पनि अघि घर गइसकेको छ छुट्टी भएर। अनि उनीहरू आइन्जेलसम्म पर्खेर बस्नुपर्ने भयो। बस्यो राति कति चिसो लगाएको AC जाडोले 3:30तिर उनीहरू आइपुग्यो। अनि उनीहरूलाई त्यहाँ भनेर गएर अनि त्यतिर पठाइदिएँ। Taxi स्याक्सी सबै उनीहरूले नै गरिदिँदो रहेछ। यात्रा त खत्रै भयो नि। के गर्नु अब, कहाँ पुग्नुपर्ने मान्छे, ठुला बडा मान्छेहरू बाजाबाज fight खेलाखेल गर्छ नि, हामीले दुःख पाएर सिँगै सुँगुर पोलेर खाने, सिँगै
अब सिँगै तोसर्दी खाने।
भैँसीको सुकुटी बनाएर खाने भनेर हिँडेको हामी। अब यहाँ बिच बाटोमा आएर अलपत्र परेको छ। अन्त दुःख पाइएन। मेरो छोरा त्यो त अब यस्तै टोक्दै बस्नु परेछ। अब के गर्नु, उनीहरूले जे खान्छ आफूले पनि त्यही खानु पऱ्यो। मलाई यस्तै चाहियो भन्नुभएको छैन।
ल।
आफू यता।
Mommy! Mommy!
Yes.
Yeah!
I have gone now.
Yeah! Mommy! Look up! Look up! There's an alien! 3, 2, 1, let's go! 3, 2, 1, go!
2, 1.
Okay, Mommy, you need swimming costume, yeah. So many.
Yeah, mommy and daddy don't have swimming costume, so you are the only one who is swimming today.
Okay, so Mommy, go to shop and buy swimming costume, okay?
Okay.
Only yourself.
Okay.
Just kidding, Daddy.
Okay.
मेरो छोरा खुसी भएर हिँडेको
Huh?
You go to shop.
नि हो रात।
Oh, I don't have money, man. How did you forget your money?
अब चाहिँ हामी hotel छोड्दैछौँ, airport मा जाँदैछौँ। त हुँदो रहेछ। मेरो छोरा ज्ञानी मान्छे, bag बोकेको छ, यसो गरेको छ, line उभिएको छ, लेखिरहेछ नि। के साह्रो ज्ञानी भएको भएको नि हो। 15 मिनटको flight सम्झेर मेरो चाहिँ टाउको दुख्यो। 15 घन्टा।
15 मिनटको अरे।
हामी चाहिँ अब 15 घन्टाको flight को लागि पर्खिरहेको छौँ। अब कति घटनाहरू के के घटिरहेको हुन्छ, अब त्यो सम्झिँदाखेरि एकदमै मलाई चाहिँ डर लाग्छ, डर लागिरहेछ। अब डर लागेर पनि भएन, चढ्नु त पऱ्यो गन्तव्य स्थानमा पुग्नको लागि। 3.5 घन्टा आकाशमा उड्दा त उसलाई त्यस्तो भइगयो। सुरुमा त मन पराएर ए खुसी रमाइरहेको थियो, भरे एकछिनदेखि त दिक्क लागेछ, बस्दा बस्दा कतिखेर यो plain भुइँमा बस्छ, कतिखेर plain भुइँमा बस्छ, धेरै टाढो धेरै टाढो रहेछ भनेर। Finally अब चाहिँ हामी प्लेनमा चाहिँ चढ्यौँ। हाम्रो यात्रा सफल होस् सबैजनाको। हाम्रो dinner सुरु भयो। नेपालीलाई जहाँ गए पनि भात त चाहियो। साह्रै नमिठो पकाउँछ है भाइ बहिनीहरूले, मिठो लागेन मलाई त। Chicken curry यो मिठो रहेछ बरु।
मेरो सानो मान्छे कति धेरै ज्ञानी क्या, लाइनमा उभिँदा पनि लगेजमा भए पनि कपीहरू राखेर लेखेर उभिने क्या, कति माया लाग्दो तरिकाले। अनि प्लेनमा पनि ऊ लेखेर बसिरहने, घरिघरि चाहिँ गेमहरू हेर्छ होइन, अनि लेखेर बसिराख्ने आफ्नै सुरमा कति धेरै busy भएको क्या मेरो छोरा। Air होस्टेसहरू पनि उसलाई हेर्दै मुसु मुसु हाँसे। Bye bye everyone.